निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेशका मतदान स्थललाई तीन तहमा वर्गीकरण गरिएको छ। जसअनुसार 302 मतदान स्थल सामान्य, 395 संवेदनशील र 481 मतदान स्थललाई अति संवेदनशील स्थलका रूपमा वर्गीकरण गरिएको छ। विगतका घटना र वर्तमान सुरक्षा अवस्थाको मूल्याङ्कन गर्दै यो वर्गीकरण गरिएको हो। निर्वाचन सुरक्षाका लागि बाजुरा, अछाम र डोटीलाई हेर्ने गरी वरिष्ठ प्रहरी उपरीक्षकको नेतृत्वमा छुट्टै प्रहरी टोली परिचालन गर्ने तयारी गरिएको छ। यस्तै दार्चुला, बैतडी र कञ्चनपुरका लागि एक टोली तथा बझाङ, कैलाली र डडेलधुराका लागि अर्को छुट्टै टोली परिचालन गरिनेछ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन प्रदेशभर 7374 जना नेपाल प्रहरी र 13,669 जना निर्वाचन प्रहरी परिचालन गरिनेछ।
केही मतदान केन्द्रमा सीसीटिभीहरू राखिएको छ। त्यही अनुसार हामीले मोबाइल टोलीहरू, स्ट्राइकिङहरू, रिजर्भ फोर्सहरू र आवश्यकता अनुसार हामीले चाहिँ हेलिकप्टरको चाहिँ समेत चाहिँ व्यवस्था भएको छ र छोटो र लामो हतियारहरूको चाहिँ व्यवस्था गरेको छ।
निर्वाचनलाई लक्षित गर्दै सशस्त्र प्रहरी बल नेपालले पनि सुरक्षा तयारी तीव्र बनाएको छ। प्रदेशका सबै निर्वाचन क्षेत्रमा सशस्त्र प्रहरी नायब उपरीक्षकको नेतृत्वमा सुरक्षा बेस स्थापना गर्ने तयारी गरिएको छ। फागुन 6 गतेदेखि सशस्त्र प्रहरीको मोबाइल टोली परिचालन गरिनेछ भने रिजर्भ तथा क्युआरटी टोलीलाई पनि तयारी अवस्थामा राखिनेछ। साथै बाहिनी स्तरमा प्रदेश स्तरीय रिजर्भ तथा अनुगमन टोली गठन गरिएको छ। निर्वाचन अवधिभर प्रदेशभर करिब 5100 सशस्त्र प्रहरी परिचालन गरिनेछ।
सबै निर्वाचन क्षेत्रहरूमा सशस्त्र प्रहरी बल नेपालका स्ट्राइकिङ र मोबाइल टोलीहरू चाहिँ परिचालन हुनेछन्। त्यसमा अलिकति हिमाल, पहाड र तराईमा स्ट्राइकिङ र मोबाइलको सङ्ख्या चाहिँ अलिकति फरक चाहिँ रहेको छ।
विगतका अनुभवलाई आधार मानेर प्रदेशमा विशेष सुरक्षा रणनीतिसँगै बहुस्तरीय सुरक्षा व्यवस्था, पर्याप्त जनशक्ति परिचालन र निरन्तर अनुगमनका कारण सुदूरपश्चिम प्रदेशमा निर्वाचन स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न हुने अपेक्षा गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।